ठाउँ छ है। यता हेर्नु होला, यहाँको दृश्य एकदमै रोमाञ्चक छ है। अब देखेपछि चाहिँ लोभ्याउने खालको छ है। अब म चाहिँ यहाँ चाहिँ अब कामले चाहिँ आएको छु र म हेलो साथीहरू, फेरि पनि मेरो ब्लगमा तपाईँहरूलाई चाहिँ स्वागत छ है। आज चाहिँ म यता किर्तिपुरतिर आएको छु है। अब हल्का किर्तिपुरको पनि म चाहिँ ब्लग बनाउँदैछु है, तपाईँहरू चाहिँ हेर्नु होला है। किर्तिपुरको अब भ्यू चाहिँ एकदमै दामी छ है। अहिले चाहिँ म यता चाहिँ घुम्न आएको छु। अब यो चाहिँ भक्तेपाटी कुन ठाउँ चाहिँ हो है, तपाईँहरू चाहिँ हेर्नु होला है, एकदमै राम्रो ठाउँ छ है। यता हेर्नु होला, यहाँको दृश्य एकदमै रोमाञ्चक छ है। अब देखेपछि चाहिँ लोभ्याउने खालको छ है। अब म चाहिँ यहाँ चाहिँ अब कामले चाहिँ आएको छु र म तपाईँहरूलाई चाहिँ यताको चाहिँ गाउँघरको म देखाउँछु पनि। अब तपाईँहरूलाई चाहिँ अब म चाहिँ आफ्नो साइट पनि देखाउँछु। अब सानो चाहिँ साइट छ है। अब त्यो चाहिँ बिल्डिङ हो, अब दुई तलाको चाहिँ घर हो। अब तपाईँहरूलाई चाहिँ त्यो पनि देखाउँछु है। आज चाहिँ मेरो चाहिँ फर्स्ट टाइम हो है, मतलब फर्स्ट पहिलो दिन हो है काम गरेको। अब मैले चाहिँ यतातिर बजारतिर आएको छु है। अनि के कुन ठाउँ हो, अब जुन ठाउँ भए पनि अब त किर्तिपुर त किर्तिपुर नै हो है। नयाँ बजारभन्दा चाहिँ अगाडि रहेको, नयाँ बजार होइन पङ्गाभन्दा चाहिँ अगाडि रहेको छ है। किर्तिपुरमा चाहिँ यसरी नै पानी चाहिँ जारमा चाहिँ भरिन्छ है। अब हाम्रो गाउँतिर चाहिँ अब कल हुन्छ है, ह्यान्डपम्प हुन्छ, अब त्यहाँबाट चाहिँ एकदमै सजिलो तरिकाबाट चाहिँ भर्न सकिन्छ है। तर यहाँ चाहिँ एकदमै अप्ठ्यारो हुन्छ है। काठमाडौँमा चाहिँ एकदमै अप्ठ्यारो हुन्छ है। धारामा चाहिँ पानी आउँछ, अब त्यो पनि चाहिँ अलि थोरै थोरै आउँछ है। अब गाउँतिर त कल हुन्छ, कुवा हुन्छ है, त्यसमा चाहिँ एकदमै अब एकैचोटिमा हामीले चाहिँ धेरै पानी चाहिँ तान्न सकिन्छ है, लिन सकिन्छ है। अब यहाँ चाहिँ अब धेरै टाइम वेस्ट हुन्छ है, यहाँ चाहिँ धेरै टाइम लाग्छ है। सो चाहिँ तपाईँहरूलाई चाहिँ यताको पनि मैले चाहिँ दृश्य देखाइदिएँ। अब तपाईँहरूलाई चाहिँ म यता किर्तिपुरको पनि म चाहिँ पहाडहरू देखाउँछु है। हेर्नुभयो साथीहरू, एकदमै ठुला ठुला चाहिँ यहाँ पहाड छ है। यता चाहिँ बिल्डिङ। अब तपाईँहरूलाई चाहिँ किर्तिपुरको गाउँघर पनि म तपाईँहरूलाई चाहिँ देखाउँछु है। अहिले चाहिँ साथीहरू मलाई चाहिँ थाहा भयो है, मैले चाहिँ अहिले बोर्डमा पढेँ कुन चाहिँ यो ठाउँको नाम चाहिँ यो चाहिँ किर्तिपुरको भत्केपाटी चाहिँ यो ठाउँ हो है। अब मैले तपाईँहरूलाई चाहिँ यता गाउँघर जस्तै छ है, यता गहुँ छ है, यता हेर्न सक्नुहुन्छ। हेर्नुभयो यता गहुँ छ, गाउँघरकै जस्तो हावाहरू छ है। एकदमै मौसम वातावरण यहाँ चाहिँ गाउँघर जस्तै छ है। ठुलो ठुलो बिल्डिङ पनि छ है यतातिर।
त्यसम क्या करबी तब चल।
यहाँको मतलब भिडियो लिएर कि साथीहरू, मेरो पनि चाहिँ फर्स्ट टाइम हो यतातिर है। यो ब्लग चाहिँ म यता यो मत्स्य गाउँतिर है। साथीहरू यो चाहिँ मेरो फर्स्ट टाइम ब्लग है। किर्तिपुरमा मैले चाहिँ ब्लग बनाएको थिएन है। यो चाहिँ मत्स्य गाउँ है। पछाडिको चाहिँ अब भत्केपाटी थियो है। अब यहाँ चाहिँ एकदमै राम्रो मौसम छ है, त्यही भएर मैले चाहिँ यहाँ चाहिँ ब्लग हल्का म चाहिँ आफ्नो चाहिँ च्यानललाई पनि कन्टिन्यू गर्दैछु है। कामको साथसाथ च्यानललाई पनि हेर्नुपर्छ क्या। अब च्यानललाई छोडिदिएपछि अब च्यानल डेड भइहाल्छ। सो मैले अब प्रयास गर्छु, मैले चाहिँ अब हप्तामा दुई तिनवटा चाहिँ भिडियो बनाएर मैले चाहिँ अब अपलोड गर्छु। अब रेगुलर त अब अपलोड गर्न सकिँदैन है। सो गाइस तपाईँहरू चाहिँ कन्टिन्यू बन्नु होला है। मेरो चाहिँ अब भिडियोलाई चाहिँ स्किप नगरिदिनु होला है। अब नयाँ आउनुभएको छ भने लाइक गरिदिनु होला है। अब तपाईँहरूलाई चाहिँ म ब्याकग्राउन्डको भ्यू देखाउँछु है। अब पछाडिको भ्यू चाहिँ कस्तो छ है, ब्याकग्राउन्ड हेर्नुभयो।
यता एकदमै मस्त ब्याकग्राउन्ड छ है, एकदम राम्रो ठाउँ पनि छ है, कीर्तिपुर मत्स्य गाउँ है। हेलो साथी है, कस्तो लाग्यो तपाईँलाई चाहिँ मत्स्य गाउँ है? यता चाहिँ म पहिला पनि आएको थिएँ है, अब 3-4 वर्ष अगाडि म चाहिँ यता आएको थिएँ। अब यता चाहिँ पहिला चाहिँ भलिबल खेल्थेँ, अहिले चाहिँ फुटबल खेल्दैछ है। यहाँको तपाईँहरूलाई चाहिँ म फुटबलको पनि दृश्य म देखाउँछु। यहाँ हेर्नुभयो पछाडिमा, मेरो पछाडिमा चाहिँ फुटबल खेल्दैछु यता है। यता यो चाहिँ पहिला होटेल थियो। अब मेरो साथी यो चाहिँ रोजन हेर्दै होला भने उसलाई चाहिँ थाहा होला है। म रोजन पहिला ऋषिकान्त, अब एउटा चाहिँ निर्दोष छटियाल थिए, चारजना चाहिँ पहिला चाहिँ अब अनि निमदेखि बहिनी है, पाँचजना चाहिँ यतातिर आएको थियो सायद पहिला, मलाई चाहिँ थाहा छ, त्यति एक्ज्याक्ट पनि थाहा छैन है। अब उनीहरूलाई चाहिँ म यसरी भिडियोलाई चाहिँ म घुमाएर देखाइदिन्छु है, उनीहरूलाई चाहिँ अब याद आउन सक्छ है। मलाई त याद आइसक्यो यतातिर आएर। हेर्नुभयो, यता चाहिँ पहिला पनि आएको थिएँ 4 वर्ष अगाडि, जब कलेजमा थिएँ त्यतिखेर चाहिँ म चाहिँ यतातिर आएको थिएँ। हामी चाहिँ पहिला पहिला आउँथेँ शुक्रबार, प्रत्येक शुक्रबार शनिबार आउँथेँ यता चाहिँ गेम खेल्न है यताको केटाहरूसित। अब कहिले चाहिँ जित्थेँ कहिले चाहिँ हार्थेँ, तर जित्न पनि चाहिँ जितेको छ है। हाम्रो कलेज केटाहरू पनि कम थिएन, छटियाल चाहिँ एकदमै हिरो। हेर्नु है साथीहरू, मैले भने नि अब गाउँघर जस्तै रहेछ है। अब तपाईँहरूलाई चाहिँ म देखाउन चाहन्छु है। हेर्नु है यताको है माटो है, पुरै अहिले चाहिँ बनेको छैन है रोड, अहिले ग्राभेल चाहिँ भएको छैन, एकदमै गाउँघरकै अब जस्तो छ है। तर हाम्रो चाहिँ गाउँघरमा चाहिँ पहाड छैन है, हाम्रो चाहिँ मेरो चाहिँ गाउँघरमा है। तर यहाँ चाहिँ पहाड छ कि एउटा चाहिँ त्यही अलि अनि फरक रहेछ है। अनि पुरै चाहिँ यहाँ गाउँघरकै दृश्यहरू छ है। अब गाउँघरतिर चाहिँ टिनको घर छ हाम्रोतिर है, यतातिर चाहिँ अलिक बिल्डिङ छ है। तर यहाँको चाहिँ रोड, यहाँको चाहिँ मान्छे सबैको चाहिँ बोली वचन गाउँघरकै जस्तो रहेछ है। त्यही भएर मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो भिडियो मैले चाहिँ देखाउन खोजेँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु होला है। अब आजको ब्लगलाई म साथीहरू अब चाहिँ धेरै ठुलो चाहिँ नबनाऊँ है। अब म जस्ट तपाईँहरूलाई चाहिँ सेयर गरेँ। मैले चाहिँ अब काठमाडौँ चाहिँ आएको छु, काठमाडौँ चाहिँ कीर्तिपुर, कीर्तिपुरको त्यो पनि चाहिँ अब चाहिँ मत्स्य गाउँ, अनि चाहिँ यहाँ चाहिँ के भन्छ यार फेरि मैले चाहिँ बिर्सेँ त्यो ठाउँको नाम के हो, कै छ ठाउँको नाम? ए भत्के पाटी। फर्स्ट टाइम सुनेको छु, त्यही भएर मैले चाहिँ अब बिर्सिन्छु है। मैले चाहिँ यो दुईवटा गाउँ तपाईँहरूलाई चाहिँ देखाएँ, सेयर गरेँ। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला है साथीहरू। आजको लागि यति मात्र, हस्त धन्यवाद।